आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगार व्यवसायमा समेत संलग्न युवा लेखक तथा पत्रकार कमल ढकालद्वारा संग्रहित गो अहेड पुस्तक सार्वजनिक गरिएको छ। विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका 55 जना व्यक्तित्वहरूको सुख दुःख र सफलताको कथा समेटिएको सो पुस्तक राजधानीमा आयोजित एक कार्यक्रममा पुस्तकमा समेटिनुभएका व्यक्तित्वहरूद्वारा नै सामूहिक सार्वजनिकीकरण भएको हो। पुस्तक विमोचन समारोहमा बोल्दै विभिन्न वक्ताहरूले पुस्तकमा समेटिएका सकारात्मक सोचहरूले पाठकहरूलाई फाइदा पुग्ने बताउनुभयो। वक्ताहरूले पुस्तकमा असल मान्छेहरूको चर्चा गरिएको भन्दै लेखक तथा पत्रकार ढकालको प्रशंसा गर्नुभएको थियो। लेखक ढकाल फ्लोरिड ह्युमन रिसोर्स प्रालीका सञ्चालक पनि हुनुहुन्छ। वैदेशिक रोजगारीका लागि खाडी मुलुकहरूमध्ये युएई धेरैका लागि आकर्षक गन्तव्य मानिन्छ। पछिल्लो समयमा विभिन्न म्यानपावर कम्पनीहरूले युएईका लागि ट्याक्सी ड्राइभरहरूको माग ल्याइरहेका छन्। यसै क्रममा राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज सर्भिस प्रालीले पनि युनाइटेड अरब इमिरेट्सको अबुधाबी स्थित नेसनल ट्याक्सी कम्पनीका लागि 200 जना लाइट ड्युटी ड्राइभरहरूको माग ल्याएको छ। उक्त कम्पनीमा काम गर्न जान चाहने ट्याक्सी ड्राइभरहरू सामान्य अङ्ग्रेजी लेख्न, पढ्न र बोल्न सक्ने हुनुपर्ने तथा उमेरको हकमा 25 वर्षदेखि 45 वर्षभित्रको हुनुपर्ने कम्पनीले जनाएको छ। नेसनल ट्याक्सीमा काम गर्न जान नेपाली तथा जीसीसी लाइसेन्स भएकाहरूले अन्तर्वार्तामा सहभागी हुन सकिने पनि कम्पनीले स्पष्ट पारेको छ। युएईको नेसनल ट्याक्सी कम्पनीमा धेरै नेपाली ट्याक्सी ड्राइभरहरूले काम गरिरहेका छन्। उनीहरू आफ्नो काम र कमाईप्रति सन्तुष्ट पनि छन्। अञ्जली ओभरसिजले नेसनल ट्याक्सीका लागि माग ल्याएपछि सो कम्पनीमा काम गर्न जान चाहनेहरूले आआफ्नो नाम दर्ता गराइरहेका छन्। उनीहरूको फाइनल अन्तर्वार्ता पोखरामा चैत्र 21 गते र काठमाडौँमा चैत्र 22 गते हुने भएको छ। यदि तपाईहरूमध्ये कोही युएईको नेसनल ट्याक्सी कम्पनीमा ट्याक्सी ड्राइभरमा काम गर्न जान खोजिरहनु भएको छ भने अञ्जली ओभरसिज सर्भिस प्रालीले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्नेछ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पुरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईँको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईँको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529960, 5531220।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ।
यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
नेपालको वैदेशिक रोजगार सम्बन्धी ऐनले व्यक्तिगत रूपमा पनि वैदेशिक रोजगारमा जान सकिने प्रावधान राखेको छ। पछिल्लो समयमा महिला कामदारहरू पनि वैधानिक रूपले, अझ भनौं नेपाली विमानस्थल प्रयोग गरेर वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ। अवैधानिक बाटोबाट सरकारी श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जाँदा हुने नकारात्मक पक्षभन्दा वैधानिक रूपले सरकारी श्रम स्वीकृति र प्रक्रिया पूरा गरेर वैदेशिक रोजगारीमा जाँदा तुलनात्मक रूपले बढी सुरक्षित र भरपर्दो हुने मान्न सकिन्छ। तर अहिले सरकारी असमन्वयका कारण वैदेशिक रोजगारीका लागि घरेलु काममा जान अन्तिम तयारी गरिरहेका झण्डै 1000 महिला कामदार राजधानीमा नै अल्पत्र अवस्थामा परेका छन्। घरेलु काममा जान लिनुपर्ने 21 दिने तालिम पूरा गरेपछि लिनुपर्ने सिप परीक्षणको कार्य अवरुद्ध हुँदा महिला कामदारहरूले श्रम स्वीकृति लिन पाइरहेका छैनन्। यस्तो सिप परीक्षण दिलाउने 17वटा तालिम संस्थाको नयाँ अनुमति रोकिँदा यस्तो अवस्था आएको राजधानीको तीनकुने स्थित संगम म्यानेजमेन्ट सर्भिस प्रालिका सञ्चालक रामराजा गौतमले बताउनुभयो।
यो चाहिँ एउटा बोर्डको एउटा उसबाट बोर्डबाट मात्रै सूचीकृत गरेर सञ्चालन गरिरहेको अवस्था थियो। त्यसले म्याद थप्दै म्याद थप्दै बोर्डमा लाँदै म्याद थप्दै लाने स्थिति थियो। अहिले पछिल्लो समयमा चाहिँ यसलाई सुधार गर्नुपर्छ भनेर एउटा कार्यविधि नै बनाइयो, जुन कि ऐनलाई नै छोएर ओरिएन्टेसन जुन एउटा तालिम लिनुपर्छ भन्ने धारालाई नै छोएर यसले चाहिँ हाउसमेड ओरिएन्टेसन भनेर राखियो र यसको यो तालिम लिने अवधि 21 दिन भन्ने बनाइयो, जुन अहिले चाहिँ यसलाई अब इस्टाब्लिस गर्न खोजेको हो सरकारले। यसलाई चाहिँ मलाई लाग्छ यो तालिमलाई चाहिँ रनिङ गरेर वैदेशिक रोजगारमा जानेहरूलाई अझ बढी सूचीकृत गरौँ भन्ने सोच बनाएको होला। तर यो कार्यविधि आएको जुन आइसके पछाडि सूचीकृत गर्नु भएका संस्थाहरूलाई अनिवार्य रूपमा चाहिँ तपाईँहरूले लाइसेन्स लिनुपर्छ भन्ने खालको हामीलाई म्यासेज आएपछि उहाँहरूबाट चाहिँ त्यो समयावधिमै हामीले निवेदन गर्दाखेरि समेत अब कार्यव्यस्तता हो या उहाँहरूले अब गर्न नभ्याउनु भयो भन्दा नि नमिलेको होला सायद, र हामीलाई चाहिँ सूचीकृत गरिएन। नगरिएपछि अहिले चाहिँ अलिक अस्तव्यस्त भयो हो। अब मलाई लाग्छ बोर्ड बैठकबाट चाहिँ एउटा निर्णय होला, तर यो बिचमा चाहिँ अलिक समस्या भएको छ।
घरेलु कामदार तालिम सम्बन्धी नयाँ कार्यविधि अनुसार यसरी तालिम दिने संस्थाहरूले गत फागुन मसान्तसम्म तालिम प्रदान गर्न पाउने अनुमति प्राप्त गरिसक्नु पर्ने थियो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगार विभाग, बोर्ड र श्रम तथा रोजगार मन्त्रालयको प्रतिनिधि सम्मिलित एक टोली बनाई तालिम प्रदान गर्न अनुमति माग्ने संस्थाहरूको अनुगमन निरीक्षण गरी प्रतिवेदन मन्त्रालयमा बुझायो। सो अनुमति वैदेशिक रोजगार प्रवर्धन बोर्डको पूर्ण बैठक बसेर निर्णय गरी दिइनुपर्ने थियो। श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले तत्काल बोर्डको बैठक बस्न नसकेको र महिला कामदारमाथि समस्या आइपर्ने देखेर बोर्डबाट पछि सहमति लिने गरी विभागलाई निर्देशन दिनु भए पनि विभागले कार्यान्वयन नगरेको बताउनुहुन्छ व्यवसायी गौतम।
हामीले घचघच्याएको हो, यसमा हामी आफू व्यवसाय गर्ने गैर कानुनी रूपमा काम गर्नुपर्छ र भन्ने कुरा हामी सोच राख्ने कुरा भएन। हामीले नियमत नै नियममै गएर यो लाइसेन्सबाटै काम गरौँ भन्ने नै सोच हो हाम्रो। र पटक पटक हामीले टाइममा निवेदन गरेका हौँ। यदि टाइममा निवेदन नआएको खण्डमा सरकारले हामीले चाहिँ सरकारलाई या सरकारले हामीलाई त्यो गर्न मिल्थ्यो र उनीहरूले दिएको चिठी अनुसार हामीसँग वैदेशिक रोजगार विभागले दिएको निवेदन पनि चिठी पनि छ जानकारी, यो चिठीको आधारमा हामीले चाहिँ मापदण्ड पुरा गऱ्यौँ र सबै कुरा गर्दाखेरि त्यही विभागले कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या भयो भन्ने लाग्यो मलाई। किनभने मन्त्री स्तरीय एउटा निर्णय हो, त्यो जो निर्णयलाई विभागबाट चाहिँ बदर गरिएको छ, फिर्ता गराइएको छ। त्यो भनेको अब कसो कहाँ कति अधिकार हो, कसले के गर्न सक्छ भन्ने कुराको जानकारी अब प्रशासकहरूलाई नै थाहा होला। तर हामीले चाहिँ त्यता विभागबाट चाहिँ थोरै हामीमाथि अन्याय भयो कि भन्ने फिल भएको छ।
तर वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णहरि पुष्कर भने वैदेशिक रोजगार र खास गरी घरेलु काममा गएका महिला कामदारहरू धेरै समस्यामा परेको पाइएकोले यो विषय निकै संवेदनशील भएको बताउनुहुन्छ।
वैदेशिक रोजगारको सिलसिलामा घरेलु कामदारहरू, महिला कामदारहरू जाने कुराहरू के भएको भने यो डोमेस्टिक इस्यु होइन, इन्टरनेसनल इस्यु भइसकेको अवस्था छ र करिब करिब हामीले सयौंको सङ्ख्यामा घरेलु कामदारको जाने महिलाहरूसँग अन्तर्वार्ता लिँदाखेरि, उहाँहरूसँग सोधपुछ गर्दाखेरि उहाँहरू चाहिँ अत्यन्त पीडित भएको, सेक्सुअल एक्सप्लोइटेसनमा परेको र मानव बेचबिखनको शिकार भएको हामीलाई प्रत्यक्ष रूपमा जानकारी हुन आएको कुराहरू छ। त्यसपछि गन्तव्य मुलुकका दूतावासले पनि, हाम्रो दूतावासले पनि त्यहाँबाट सिफारिस गरेको छ, अर्को प्रभावकारी व्यवस्था नहुन्जेललाई घरेलु कामदारहरूलाई अवरुद्ध गर्नुपर्छ भन्ने हिसाबले सिफारिस पनि आएको छ नेपाली दूतावासबाट पनि। त्यसपछि के भएको छ भने घरेलु महिला कामदारको तालिम व्यवस्थापन सम्बन्धी केही निश्चित मापदण्डहरू छ, प्रक्रियाहरू छ। त्यो प्रक्रियाहरू पुरा नभएको कारणले गर्दा यो चाहिँ अहिले रोकिएको अवस्था छ। जुन दिन प्रक्रियाहरू पुरा हुन्छ र हाम्रा दिदीबहिनीहरू गन्तव्य मुलुकमा गएर फुल सेक्योर हुन्छ, त्यो तरिकापछि मात्रै वैदेशिक रोजगार विभागले फर्दर कदम चाल्छ।
श्रम तथा रोजगार मन्त्रालयबाट स्वयं श्रम राज्य मन्त्रीबाटै निर्णय भएको अवस्थामा पनि वैदेशिक रोजगार विभागका महानिर्देशकले निर्णय कार्यान्वयन नगर्नु भएको आरोप लागेको छ। यथार्थ के हो त?
श्रम तथा रोजगार मन्त्रालयबाट केही निर्णयहरू हामीलाई प्राप्त भएको अवस्था छ र ती निर्णयहरूमा थप केही निर्णयहरू गर्नुपर्ने वातावरण भएको छ। ती थप निर्णयहरू गर्नको लागि हामीले मन्त्रालयमा उताबाट भएको निर्णयमा चाहिँ थप निर्णय गर्नको लागि मन्त्रालयमा पहल कुरा गरेका छौँ र यो विषयमा आजै माननीय श्रम तथा रोजगार राज्य मन्त्रीज्यूसँग पनि केही कुराहरू छलफल भएको छ र हामीले खोजेको थप निर्णयहरू अधिकार प्राप्त निकायबाट आएको खण्डमा कानुन बमोजिम भयो भने हामी मन्त्रालयको निर्देशअनुसार नै अगाडि बढ्न तयार छौँ र बढिरहेको अवस्था छ।
महानिर्देशक पुष्करको दाबी छ, त्यसबारे निर्णय गर्ने मुख्य निकाय वैदेशिक रोजगार प्रवर्धन बोर्ड हो, न कि श्रम तथा रोजगार मन्त्री। बोर्ड भनेको श्रम तथा रोजगार मन्त्रालय मात्र होइन।
अब यसको गर्नुपर्ने निकायले गरिदिनु पर्यो, अरू निकायको बारेमा हामीले बोल्नु ठिक हुँदैन। यो मेरो विचारमा वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट निर्णय हुनुपर्ने कुराहरू छन् र वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेको श्रम तथा रोजगार मन्त्रालय मात्रै होइन, त्यसमा गृह, परराष्ट्र, व्यवसायीदेखि लिएर विभिन्न किसिमका एक्सपर्टहरू भएको ग्रुपहरू छ। ती एक्सपर्टहरूको बारेमा मन्त्रालय र वैदेशिक रोजगार बोर्डले व्यवस्थापन गर्नुभएकोले अब यसको लागि हामीले गृह कार्य सुरु गरेका छौँ। त्यो पूर्णता पाउन साथ यी सबै प्रक्रियाहरू पूर्णता पाउँछ।
कार्यक्रम वैदेशिक रोजगारले विदेशमा घरेलु काममा जान अन्तिम तयारी गरिरहेका केही महिला कामदारसँग यसबारे जानकारी लिने प्रयास गरेको थियो।
मेरो नाम जुना केसी, म चितवनबाट आएको।
यहाँ किन आउनुभयो यहाँ?
यहाँ हामी घरेलु कामदारको ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्न आएको।
अहिले तपाईँ किन रोकिरहनु भएको छ?
हामीलाई यहाँबाट त्यो टेस्ट नगरिकन यहाँबाट श्रमले स्वीकृति नदिने भएर हामी यसरी रोकिरहेको छौँ।
यसले तपाईँलाई कतिको असर पारिरहेछ?
धेरै असर पारिरहेको छ नि। हामी 3 गतेदेखि यहाँ पढ्न आइरहेको छौँ, केही पनि छैन, हाम्रो केही टेस्टहरू पनि भएको छैन। 3 गतेदेखि हामी कति दुःख गरेर आइरहेको छौँ, कहाँ कहाँबाट आएको छौँ। मेरो साथीहरू हुनुहुन्छ सबैजना यहाँ एजेन्टको घरमा बसिरहनु भएको छ, कहाँ कहाँबाट आइरहनु भएको छ। घरतीमा खाजा खाने पैसा हुन्न उहाँहरूको, कति दुःख छ। त्यसरी हामी आइरहेको छौँ। यहाँ पनि सरकारले हामीलाई कुनै रोजगारहरू पनि दिँदैन होइन। अनि फेरि विदेश जान पनि हामीलाई त उस दिनु पर्यो नि, विदेश जाने हामीलाई इजाजत दिनु हुँदैन। के गर्न खोज्नु भएको हामीलाई थाहा छैन।
यदि छिटै श्रम स्वीकृति लिन नसकिए आफ्नो भिसाको म्याद नै सकिने र ठूलो समस्यामा पर्ने महिला कामदारहरू बताउँछन्।
हामीलाई समस्या त धेरै भइरहेको छ, कोठामा बसिरहेको छ, खानाको लागि पैसा छैन, आउने टाढाबाट आइन्छ, तालिममा आउनलाई पैसा छैन, भाडा तिर्नको लागि पैसा छैन, नास्ता खानको लागि पैसा छैन, कोठामा खानको लागि गाह्रो भइरहेको छ। त्यसले गर्दा पनि हामीलाई छिटो भइदिए हुन्थ्यो, छिटो भइदिए हुन्थ्यो भन्ने भइरहेको छ। म जस्तै दिदीबहिनीहरू पनि त्यस्तै पीडामा परेर आइरहनु भएको छ, उहाँहरूलाई पनि मलाई जस्तै पीडा परिरहेको छ। त्यसो हुनाले हामीलाई छिटोभन्दा छिटो जान पाए राम्रो हुन्थ्यो।
व्यवसायी गौतम भन्नुहुन्छ, सरकारी अनिर्णयले यस क्षेत्रमा लाखौं लगानी गरेर संस्था सञ्चालन गरेका व्यवसायीलाई परेको नोक्सानी त आफ्नो ठाउँमा होला, तर रोजगारीका लागि विदेशमा काम गर्न जान तयार हजारौं गरिब महिला कामदारमाथि चोट पुगेको छ।
प्रथम त हामीले आफ्नो व्यापार बिजनेस भन्दा पनि सबै एउटा सचेत नागरिकले एउटा नेपालीले दुःख पाउने कुरालाई सोच्नुपर्छ। कुन चाहिँ नेपाली पीडित र कस्तो पक्षको मान्छे पीडित हुन्छ भन्ने कुरालाई नागरिक मात्र होइन, राज्यले हेर्नुपर्ने कुरा हो। र अहिलेको स्थितिमा 1000-1500 मान्छे अलपत्रको स्थिति छ काठमाडौँमा।
गाउँबाट आएको मान्छे जोसँग पैसा छैन, खर्च छैन, खर्च लिनको लागि या कमाउनको लागि विदेश जाने सोच बनाइरहेको महिलाहरू हुनुहुन्छ। उहाँहरू बस्ने ठाउँको कति समस्या पर्छ लेडिजहरूलाई, कहाँ बस्ने के गर्ने, यी समस्याहरू सबैलाई थाहा भएको कुरा हो। र उनीहरूको अहिले महिनौ दिनदेखि यो तालिम लिएर बसिरहँदाखेरि खर्चको कुराहरू या सोसियल सेक्युरिटीको कुराहरूदेखि लिएर हरेक कुराहरू यहाँ समस्या परिरहेछन्। प्रवासी छ उनीहरू, ट्रेनिङ लिएर बसिया छन्, खाना पाइरहेको छैनन्, घरबाट फोन त्यही अनुसारको आइरहेछ। महिलालाई विदेश जाने भनेपछि झन् समस्या कुरा छ, परिवारले त्यही अनुसार हेर्ने, अब हरेक कुराले उनीहरूलाई चाहिँ एकदम टर्चर दिएर उनीहरू चाहिँ एकदमै मर्माहत भएको देखिन्छ। भन्दा फर्स्ट त ती विदेश जाने महिलाहरू हेर्नु पर्यो।
विदेश जान अन्तिम तयारी गरेर घर गाउँ छोडेर राजधानीमा आएका महिला कामदारको समस्या सरकारले तत्काल बुझिदिन आग्रह गर्नुहुन्छ व्यवसायी गौतम।
हामीले हाम्रो व्यवसायलाई सुरक्षित गर्ने एउटा आफ्नो ठाउँमा छ र ती विदेश जानला महिलाहरूलाई चाहिँ उनीहरूको समस्यालाई चाहिँ बुझेर राज्यले समाधान गरिदियोस्।
महानिर्देशक पुष्कर मन्त्रालयको थप निर्णयपछि मात्र विभागले निर्णय गर्ने र कानूनभन्दा बाहिर गएर विभागले निर्णय नगर्ने बताउनुहुन्छ।
जुन हाम्रो निर्देशिकामा लेखेका कुराहरू, मापदण्डमा लेखेका कुराहरू पुरा हुँदैनन् तबसम्म यसमा वैदेशिक रोजगार विभागले कुनै एक्सन चाल्दैन, किनभने वैदेशिक रोजगार विभाग गैर कानुनी काम गर्दैन, कानुनी काम गर्छ, कानुनी तरिकाले गर्छ र कानुनी अधिकार, निर्देशन र व्यवहारलाई मात्रै पालना गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोले वैदेशिक रोजगार विभागले श्रम तथा रोजगार मन्त्रालयबाट प्राप्त भएका निर्णयहरूमा थप निर्णयहरू गर्नको लागि हामीले अनुरोध गरेर पठाएका छौँ।
स्वदेशमा रोजगार नपाएपछि अन्तिम विकल्पका रूपमा वैदेशिक रोजगारका क्रममा घरेलु काममा जान राजधानीमा रहेका महिला कामदारको अनुनय भने सरकारले सुन्नै पर्छ। के तपाई वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यानपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्राली, गङ्गबु, काठमाडौँ। फोन 4386997, मोबाइल 9849992170।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। हामी कुपन्डोलबाट मानभवन सर्यौं। यहाँहरूकै विश्वासिलो manpower company Madina international services प्राली ललितपुर कुपन्डोलबाट मानभवनमा सरेको जानकारी गराउँदछौँ। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, मानभवन, ललितपुर। फोन 5529855, 5529855।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि खाडी मुलुकमध्ये बहराइन नयाँ गन्तव्यको रूपमा देखा पर्दै आउन थालेको छ। राजधानीको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले पनि बहराइनको रोजगारीलाई प्राथमिकता दिँदै बहराइनका प्रतिष्ठित कम्पनीहरूबाट रोजगारीको मागहरू ल्याउने गरेको सो प्रालीका प्रबन्ध निर्देशक नारायण पराजुलीले बताउनुभयो।
बहराइनको बारेमा हामीले चाहिँ किन विशेष गरी यो बहराइनको रोजगारलाई पनि अलिकति बढी केन्द्रित गरेको भन्दाखेरि हामीले चाहिँ जुन अफिस हाम्रो स्थापनाकाल 2009 देखि नै हामीले चाहिँ बहराइनलाई बेस बनाएर त्यहाँ काम गरिरहेको। अब त्यहाँको त्यति बेलाको जुन आर्थिक विकास वृद्धि दरलाई ध्यान दिएर हामीले त्यहाँ काम कारबाहीलाई अगाडि बढाउँदा हाम्रो त्यहाँ बेस चाहिँ धेरै नै राम्रो डेभलप थियो। त्यो बाहेकको अतिरिक्त के छ भने बहराइनमा यो स्पेसली कामदारहरूलाई जुन त्यहाँको सोसियल इन्भाइरोमेन्ट र जुन कल्चरल फ्रिडम छ त्यसले पनि उनीहरूलाई एकदमै आकर्षित गरेको छ, जसको कारणले गर्दा हामीले जति पनि यहाँबाट नेपाली कामदारलाई त्यहाँ पठाउँछौँ उनीहरूलाई सेलरीको अतिरिक्त त्यहाँको चाहिँ जुन सोसियल इन्भाइरोमेन्टमा पनि उनीहरू सहज घुलमिल हुन सक्ने हुनाले अलिकति त्यहाँ बढी नै आकर्षित छ कि जस्तो लाग्छ।
बहराइनमा पुरुष कामदारका अलावा महिलाहरूका लागि पनि कम्पनीहरूबाट आकर्षक रोजगारीको माग आउने गरेको प्रबन्ध निर्देशक पराजुलीले बताउनुभयो।
महिला कामदारको हकमा हेर्नुहोस्, अब दुई खालको हुन्छ। एउटा चाहिँ हाउसमेडहरू, जुन हाउसमेडको के छ भने नेपालमा अलिकति उनीहरूलाई धेरै नै श्रम शोषण, शारीरिक शोषण गरेको पाइन्छ, जस अन्तर्गत हामीले धेरै चाहिँ उनीहरूको कथा पीडा व्यथा सुनिरहनु परेको छ। तर त्यसको अलावा प्रुडेन्सियलसँग चाहिँ हामीले त्यो सेक्टरलाई चाहिँ एकदमै त्यसलाई चाहिँ छायामा पार्ने गरी हामीले कम्पनी सेक्टरहरूलाई बढी फोकस गरेर कम्पनी सेक्टरमा चाहिँ हामीले विभिन्न किसिमका जस्तो कि तपाईँको हस्पिटालिटी इन्डस्ट्रीदेखि लिएर सर्भिस सेक्टरसम्ममा हामीले विशेष फोकस गरेको छौँ र त्यहाँको 4 स्टार 5 स्टार होटलहरूमा पनि हामीले बढी केन्द्रित गरेको हुनाले हामीले राम्रो किसिमको महिलाको लागि चाहिँ रोजगारको अवसरहरू हामीले पर्याप्त मात्रामा ल्याएको छौँ।
प्रुडेन्सियलले हालै बहराइनको राजधानी मानमा स्थित बहुप्रतिष्ठित जस्मिस कम्पनीबाट महिला केसियर, महिला वेट्रेस, महिला सर्भिस क्र्यू, महिला किचन एडहरूको माग ल्याएको प्रबन्ध निर्देशक पराजुलीले जानकारी दिनुभयो।
अहिले हामीसँग जस्तो कि बहराइनको एउटा बहराइनकै प्रतिष्ठित रेस्टुरेन्ट ग्रुप, जस्तो कि अब यो चाहिँ चेन रेस्टुरेन्ट भनौँ, यो केएफसी पिज्जा जस्तै एउटा चाहिँ लिङ्केड भएको चाहिँ त्यसरी चेन डेभलप भएको कम्पनी छ, जास्मिस कर्पोरेसन भनिन्छ। अब जास्मिसमा हामीलाई अहिले maximum female category cashier, service crew, waitress अनि रिसेप्सनिस्ट यी लगायतको चाहिँ रिक्वायरमेन्ट छ, जसमा चाहिँ मिनिमम तलब पनि हामीले चाहिँ 28,000 देखि 30,000 बेसिक तलब निर्धारण गरिएको छ। अब त्यसमा महिलाहरूको लागि त्यो चाहिँ साह्रै उत्तम अहिलेको चाहिँ अवसर हो कि जस्तो लाग्छ त्यो।
यस्तै सोही कम्पनीका लागि प्रुडेन्सियलले पुरुष कामदारहरूका लागि waiter, motorcycle driver, cook, service crew र किचन एडहरूको पनि माग ल्याएको छ।
पुरुष कामदारको लागि पनि छ त्यसमा, जस्तो कि अब यो एउटा चाहिँ रेस्टुरेन्ट, यो चाहिँ फास्टफुड रेस्टुरेन्ट भएको हुनाले यसमा डेलिभरी अनि तपाईँको मोटरसाइकल म्यानहरू जसको नेपाली लाइसेन्स छ उसलाई चाहिँ मोटरसाइकल डेलिभरीको लागि कम्पनीले नै लाइसेन्स उपलब्ध गराइदिने सुविधासहित, अनि सर्भिस क्र्यू भन्नाले अब टिम लिडर, टिम वर्कर भनौँ न, भित्रको चाहिँ क्लिनिङ गर्नेहरू सबै, वेटरहरू अनि तपाईँको कुकहरूको यसमा चाहिँ भ्याकेन्सीहरू छ।
उल्लेखित पदहरूमा जाने कामदारहरू के कस्तो योग्यताको हुनु आवश्यक छ त?
यसको लागि अब महिलाहरूको हकमा क्यासियरको लागि कम्प्युटर सम्बन्धी नलेज भएको, अब कम्युनिकेसन इङ्ग्लिस बोल्न सक्ने र अलिकति आकर्षक पर्सनालिटी चाहियो। अब वेट्रेस को हकमा पनि हामीलाई चाहिँ पर्सनालिटी र कम्युनिकेसन चाहियो, अलिकति साधारण इङ्ग्लिसमा चाहिँ अलिकति कुरा गर्न सक्नु पर्यो। अब बाँकी सर्भिस क्र्यूहरूको हकमा हामीलाई त्यति धेरै इङ्ग्लिस आवश्यकता छैन, तर अराएको काम बुझ्न सक्ने हुँदाखेरि हुन्छ। यसमा यति नै पढेको यो मापदण्ड भन्ने चाहिँ छैन। यसमा उनीहरूको चाहिँ स्किल निर्धारण चाहिँ अनुभव र उनीहरूको कम्युनिकेसन स्किलमा चाहिँ आधारित हुने हो।
खाने र बस्ने सुविधा भएको सो माग कमाइका हिसाबले पनि उपयुक्त रहेको दावी गर्नुहुन्छ प्रबन्ध निर्देशक पराजुली।
यो एउटा रेस्टुरेन्ट हुनाले ड्युटी अन मिल, खाना चाहिँ ड्युटीको टाइममा चाहिँ खाना सुविधा, साथै तलबमा उनीहरूलाई चाहिँ फुड एलाउन्स पनि जोडिएर दिएको हुन्छ अनि बस्ने सुविधा कम्पनीले दिन्छ। अनि 8 घन्टा तपाईँको काम गरेपछि यो कम्पनीमा कुनै किसिमको बन्देज छैन। जस्तो उनीहरू चाहिँ जसरी नेपालको लाइफस्टाइल बिताएको हुन्छ त्यही किसिमको इन्भाइरोमेन्ट त्यहाँ पाउन सक्छ। जस्तो 8 घन्टा काम गरेपछि उनीहरू स्वतन्त्र छ, जहाँ जान पनि सक्छ, आफ्नो मनखुसीले उनीहरूको आफ्नो टाइमलाई युज गर्न सक्छ।
प्रुडेन्सियल ओभरसिजले सो माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई सार्वजनिक गरेपछि अहिले प्रुडेन्सियल ओभरसिजमा प्री अन्तर्वार्ता भइरहेको छ। फाइनल अन्तर्वार्ता भने सम्बन्धित कम्पनीको प्रतिनिधिबाट काठमाडौँमा चैत्र 26 गते अर्थात् अप्रेल 9 तारिक र प्रुडेन्सियलको शाखा कार्यालय इटहरीमा चैत्र 27 गते अर्थात् अप्रेल 10 तारिकमा हुने कम्पनीले जानकारी दिएको छ।
यो कम्पनी जास्मिस कर्पोरेसन, यो चाहिँ एउटा चेन रेस्टुरेन्ट हो, बहराइनको एउटा प्रतिष्ठित रेस्टुरेन्ट। यसमा जाने महिला कामदारहरू तथा यो रेस्टुरेन्ट सम्बन्धी काम जानेका कोही पनि पुरुष कामदारहरू पनि हामीसँग सिधै सम्पर्क गरेर जान सक्नुहुन्छ। यसको लागि उहाँहरूले चाहिँ हाम्रो हटलाइन 01 44800005 मा कल गरेर पनि आउन सक्नुहुन्छ। अन्यथा चाहिँ यहाँ हाम्रो प्रुडेन्सियल ओभरसिज 3 कुनेमा अवस्थित छ, त्यहाँ उहाँहरूले बुझेर यहाँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
बहराइनमा नै काम गर्न जान चाहने खास गरी महिला वेट्रेस र महिला केसियरहरूका लागि प्रुडेन्सियलले ल्याएको यो माग एउटा राम्रो मौका हुने देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।